श्रम संस्कृति पार्टीका अध्यक्ष केही दिन अगाडि मात्रै उहाँ एक्सिडेन्ट पर्नुभयो होइन, एक्सिडेन्ट पर्नुभयो र उहाँ सम्बन्धी धेरै नै आवाजहरू पनि उठिराखेको अवस्था छ।
हजुर हजुर
बाइक कुदाउँदै उहाँ चाहिँ अब एउटा उदयपुरको एउटा कार्यक्रममा जाँदाखेरि एउटा हातले बाइक चलाएर एउटा हातले चाहिँ पुरै भ्लगर स्टाइलले चाहिँ पुरै भिडियो खिच्दै जानुभएको थियो र लड्नु पनि भयो, एक्सिडेन्ट भयो, चोटपटक पनि लाग्नुभयो, अहिले उपचार भइरहेको अवस्था पनि छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ र कतिपयले भन्नुहुन्छ अब कारवाही भोग्नुपर्छ, यति यतिसम्म चाहिँ उहाँले चाहिँ जरिमाना तिर्नुपर्छ भन्ने पनि आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
एउटा सबैभन्दा पहिला त उहाँहरू आफै संसद भइसकेर कानुन बनाउन जानुभएको पात्र, यो देशको बागडोर सम्हाल्छु भनेर चाहिँ आफैले पार्टी खोलेर पार्टीको अध्यक्ष रहिरहेको पात्र, उहाँले उहाँको कर्तव्य निर्वाह गर्दै पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि कानुन बनाउनु पर्ने एउटा कानुन मसौदाकारको भूमिका निर्वाह गर्नुपर्ने पात्र आफै चाहिँ त्यो गैर जिम्मेवार ढङ्गले एक हातले भिडियो बनाउँदै गएको कारणले दुर्घटना घट्यो भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ।
पात्र हो
त म चाहिँ के भन्छु भने त्यो भिडियो बनाउनु, भिडियो अपलोड गर्नु त्यो उहाँको निजी जीवन हो, तर पक्कै पनि त्यसले दुर्घटना पनि त निम्त्यो नि।
उहाँको नैसर्गिक अधिकार हो।
हामीले खबरदार गरिदिँदाखेरि उहाँहरू रोकिनु भयो भने, उहाँहरू सचिनु भयो भने फेरि अर्कोचोटि यस्तो घटना नघट्न सक्छ र दुर्घटनाबाट बचिन सक्छ।
तर उहाँले भन्नुभएको छ मैले के गरेको छ, मैले देश बेचेको छैन, कुनै देशद्रोहीको मैले काम गरेको छैन, त्यस्तो गरेको छैन।
त्यो चाहिँ यस्तो हो, उहाँले जुन मैले देश बेचेको छैन भन्दै गर्दा नि देश बेचेर प्रुफ गर्न सकेको भए त त्यो जेलमा भइहाल्थ्यो नि। अनि उहाँले मैले बेचेको छैन अरूले बेचेको छन् भन्दा अरूलाई नै प्रुफ गर्ने ठाउँ कहाँ छ र?
छैन, अब मैले एउटा बाइक कुदाएको न हो
त्यो चाहिँ यस्तो हो, बाइक कुदाएको हो भनेर कसैले उडाएर जान्छ नि एउटा चक्का चलाएर, त्यसलाई उक्साउने पनि अपराधी हो र ऊ उक्सिएर गएर दुर्घटनामा परेर मऱ्यो भने त्यो पनि अपराधी हो।
कुरा आएको छ। अपराधी हो।
मान्छेको ज्यान गइसक्यो तर पनि अपराधी हो, गलत गरे गरेन त्यसले,
अवश्य।
किनकि ऊ अरे के फरक पर्छ त, तेरो सम्पत्ति हो त उडाइदिएन भनेर कसैले भनिदियो त्यो पनि अपराधी हो। त्यस कारणले विधि कानुन र पद्धतिभित्र चाहिँ हामी सबै रहनुपर्छ। कानुनभन्दा माथिको कोही पनि छैन। साँच्चै नै कानुनी मर्यादा उल्लङ्घन गर्ने लागेका दिनदेखि र गर्न सुरु गरेका दिनदेखि हाम्रो यो देशको कानुन, यो देशको सिस्टम र यो देशको नियमले के गर्छ?
अब यहीँ जोडौँ, श्रम संस्कृति पार्टीका अहिलेको माननीय ध्रुव राई जो भोजपुरदेखि जितेर आउनुभएको छ, उहाँलाई अहिले एउटा पोडकास्टमा आफूले बोलेको बोली नै अहिले उहाँलाई यति भारी परेको छ ताकि उहाँले भन्नुभएको थियो मैले गाउँपालिका अध्यक्ष हुँदाखेरि, स्थानीय तहमा हुँदाखेरि 600वटा बाँदर मैले मारेकै हो, पक्राउ परे पनि परोस् भनेर चाहिँ उहाँले यो बोलिदिएकोले अहिले उहाँलाई यति भारी परेको छ। अहिले लगभग लगभग उहाँलाई भोजपुरदेखि नै मेल मार्फत उजुरी पनि हालिसकेको भन्ने न्युजहरू आइरहेको अवस्था छ। अब यो चाहिँ के होला, अब कस्तो होला? अब यो त कानुन ऐनहरू त अब धेरै छ होइन। अब जस्तै वन्यजन्तु संरक्षण, वन्यजन्तु ऐन अनुसार त उहाँलाई त कारबाही त होला।
हजुर,
कतिपयले भनेको छ 5 वर्ष अगाडि कानुनमा त छ, यति वर्षदेखि यति वर्ष जेल कैद, अब 1 लाखदेखि 5 लाखसम्म जरिमाना, 5-6 वर्ष जेल कैद भन्ने कुरोहरू आइराखेको छ। यो के होला अब यसलाई चाहिँ कसरी अब
यो एउटा कुरो तपाईँले अहिले उठाउनु भएको कुरा पक्कै पनि बाँदर मारियो भन्ने शब्द भएन कि मैले 600वटा बाँदर मारेँ अथवा मैले 500वटा बाँदर मारेँ, मैले यति बाँदर मारेकै हुँ भनेर चाहिँ के अरे एउटा भनाइ छ नि, मैले अपराध गरेको 12 वर्ष भयो, अहिलेसम्म खोइ कसैले समाउन सकेको छ त?
हेर्नुहुन्छ यहाँले?
12 वर्षमा पाप धुरीमाबाट कराउँछ भन्थे, खोइ अहिलेसम्म कराएको छैन भनेर धुरी मार्ने बेलामा चाहिँ आफै बरबराउँदो रहेछ भनेर चाहिँ भनेको एउटा चाहिँ बुढापाकाको उखान जस्तो।
उखान छ।
उहाँले जुन घटना घटाउनु भयो त्यो घटनाको बारेमा त बोल्नु पर्दैन, त्यो घटनाको बारेमा त भन्नु पर्दैन।
पर्दैन।
साँच्चै नै उहाँले गलत गर्नुभयो भने होइन, गलत गरेर कानुन उल्लङ्घन गर्नुभयो भने उहाँलाई चाहिँ कानुन लाग्दैन त?
लाग्छ नै।
लाग्छ त्यो त,
उहाँ कानुनभन्दा माथिको हुनुहुन्छ? त्यो त हुनुहुन्न।
कोही छैन।
रह्यो बाली खायो, बाँदर नियन्त्रण गर्नु छ, यसलाई कसरी समाधान गर्ने, सदाबार सदा चाहिँ यो वन्यजन्तुबाट मुक्त हुनको लागि यसका बाटाहरू के के छन् अवलम्बन गर्ने कुरा र कानुन बनाएर ल्याउने कुरा एउटा पाटो रही। वन्यजन्तु संरक्षण ऐन अन्तर्गत रहेर मार्न मिल्छ कि मिल्दैन, कसलाई बन्ध्याकरण गरेर छोड्ने हो, कसैलाई चाहिँ नि धपाएर नियन्त्रण गर्ने हो। बाँदर मार्न पाइँदैन, मारियो, कानुन लाग्छ कि लाग्दैन भन्ने सवालमा पक्कै पनि वन्यजन्तु संरक्षण ऐनले के के दिन्छ त्यो अधिकारभन्दा माथि गएर काम गर्न पाइँदैन। हाम्रा बालीनाली जोगाउनका लागि हरेक विविध हत्कण्डाहरू अवलम्बन गर्न सकिन्छ, जस्तो भोलिका दिनमा कानुनै बनाएर पनि ल्याउन सकिन्छ, तर कानुन नबनाउन्जेल त त्यो सम्भव छैन।
सकिन्छ, छैन,
विश्वमा त्यो दिन देश पनि त होला नि त मारेर नष्ट गर्न पनि पाउने।
पाउने,
उनीहरूले किन गरे, हामीले किन गर्नु हुँदैन? बाध्यकारी अवस्थामा हरेक कुरा गर्न पाइन्छ, अन्यथा तपाईँको घरभित्र पसेको सर्प पनि त मार्न पाइँदैन नि, समातेर लिएर गएर जङ्गलमै छोड्ने हो नि।
पाइन्छ, पाइँदैन, त्यो त छोड्ने हो,
तपाईँ हाम्रो घर कम्पाउन्डमा पसेको बाघको बच्चा पनि त लगेर जङ्गलमै छोड्ने हो नि।
छोड्ने हो।
त्यस कारणले मार्न नपाउने चिज मार्नु अन्याय हो। अब त्यसमा कारबाही कस्तो हुन्छ अथवा कारबाही हुन्छ हुँदैन भन्ने सवालमा चाहिँ वन्यजन्तु संरक्षण ऐन जो ऐन बनेर कानुन एउटा तयार छ, त्यही कानुनको धाराभित्र रहेर दोषीले कारबाही भोग्ने या त दोषीलाई चाहिँ सचेतना गराउने के विधि र विधान छ त्यो अनुसार प्रक्रिया अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
त्यो भयो भने त उहाँलाई त्यो कारवाही भयो भने त उहाँको सांसद पद पनि जाने भयो त। हेर्नुहोस् त,
अब सांसद पद त्यसपछिको दोस्रो पाटो।
अब कारवाही नै भइसकेपछि जेल कैदै सजाय सुनाइसकेपछि त 4-5 वर्ष जेल भएपछि त
पहिलो त के हो भने सुन्नु, पहिलो त के हो भने दोषी हो होइन पुष्टि हुने कुरा, दोषी भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा।
अब दोषी पुष्टि भन्नाले अब उहाँले बाँदर मारेकै, ठ्याङ ठ्याङ बाँदर मारेकै त अब फोटो भिडियो त नहोला।
हजुर
अब सम्बन्धित व्यक्तिले अब मिडियामै आएर बोलिदिनु भएको छ, हेर्नुहोस्।
सुन्नु न, यहाँ त्यो मिडियामा बोलेका सबै कार्यान्वयन गर्दै जाने हो भने 9 अर्ब खाने पूर्व नेताहरू र 9 अर्ब खाएको प्रमाण मसँग छ भन्ने पूर्व नेता बाबुराम भट्टराईबाट सुरु भएर शेरबहादुर देउवा, केपी ओली, प्रचण्डसम्म
नेताहरू कारवाही हुन्छ।
कारवाही हुनुपर्छ।
अब यही कुरा गर्ने हो भने त एउटा बाँदरको कुरो न आयो, 600वटा बाँदरको। अब 5000को त प्रचण्डले 5000 व्यक्तिको मारेको जिम्मा त म आफै लिन्छु भनेको खुला खुला बोलेकै हो। ल हेर्नुहोस् त, अब मान्छे मार्दाखेरि 5-5 हजार मान्छे मार्दा त कारवाही हुँदैन रहेछ, बाँदर
ल हेर्नुहोस्, अब रह्यो फेरि त्यहाँ हो। अब त्यहाँनिर तपाईँले अहिले उठाउनु भएको कुरा सुन्नु न, तपाईँले उठाउनु भएका कुरा र त्यसको जवाफ एउटा अर्को पनि छ।
यसो पनि भन्ला नि त, यो पनि आउला नि त फेरि।
17,000 मान्छे मारेको र मरेको
होइन, त्यो त छ, त्यो त अब अहिलेको उसले
होइन, सुन्नु न, म 17,000मा म क्लियर गर्न चाहेँ। 17,000 मान्छे मरेको र मारेको अनमिनको तथ्याङ्कले सार्वजनिक गरेकै छ।
सार्वजनिक गरेको
मैले 5,000 मारेको हो, 12,000को हिसाब तिमीहरू देखाऊ भनेर फेरि प्रचण्डले भन्नुभएको छ।
5000को जिम्मा म लिन्छु
अब 12,000को जिम्मा पनि त लिने त चाहियो।
चाहियो।
हिजो टाउको मूल्य तोक्ने र जनतालाई गोली ठोक्नेहरू त बच्न पाउँदैनन् होला।
अब 5000को जिम्मा उहाँले लिइसकेपछि 12,000को जिम्मा लिने त त्यही एरीफेरी भएन त। 5000 मार्दाखेरि चाहिँ सरकारमा को थियो त्यही भएन त, खोइ त।
बस कुरो एउटै हो त, एउटै मैले बस
तर यो रहेछ नि त, अब मैले मारेको, मैले यतिजना मान्छे मारेको, मलाई कारवाही गर भन्दा त अब नेपाल सरकारले कारवाही गर्छ, त्यो एउटा बाँदरको कारवाही गर्न सक्छ त?
मैले भनिसकेँ।
तपाईँको भनाइ यही होइन त?
अहिले मेरो भनाइ के हो भने 5,000को र 12,000को, 17,000मा 5,000 घटाएर 12,000 वालाले नि त कारबाही त हुनुपर्छ।
पर्यो
5,000लाई मलाई कारबाही गर भनिसकेको छ, कारबाही गर्नु मात्रै बाँकी हो।
भनिसकेको छ, बाँकी छ,
12,000वाला खोजेर फेरि कारबाही गर्नु पर्यो, त्यसपछि बाँदरवालालाई नि कारबाही गर्नुपर्छ।
गर्नु पर्यो। भनेपछि पहिला 5000वाला कारवाही गर्नु पर्यो, यो भन्न खोज्नुभएको?
होइन, म त विधिको शासनका कुरा गर्दैछु। विधिको शासनमा सबै पर्छन्।
अब यस्तै भन्ने हो भने जे भन्दा पनि हुन्छ भनेदेखि त अब हिजोका कुराहरू धेरै नै छन् यहाँ त।
भयो, त्यस कारणले सामाजिक सञ्जालमा हजुर
कतिपय हत्याहरू भएका छन्, कतिपय बालिकाहरू बलात्कारपछि हत्या भएको अहिलेसम्म यहाँनिर चाहिँ विभिन्न जमानादेखिको सुनिता नमितादेखिको अहिले पछिल्लो समय चाहिँ यहाँनिर एउटा के बिक भर्खरको तत्कालको उहाँसम्मको काण्ड हेर्ने भनेदेखि त यहाँ त कति छ कति छ।
हजुर एकदमै
अब ती व्यक्तिहरू पनि अहिले मैले गरेको भन्दै आयो भने त उहाँहरूलाई पनि कारवाही हुन नसक्ने भयो नि त।
हो। होइन, मैले गरेँ भने त होइन, मैले गरेको भन्दै गर्दा नि कारवाही गर्नलाई चाहिँ ठाउँ खोज्नुपर्ने अवस्था आयो।
अनि हेर्नुहोस् त,
तपाईँको प्रश्नलाई चाहिँ नि के हो भने विधिको शासन कानुनी राज अब कसैलाई पनि उन्मुक्ति दिएर होइन, विधिभित्र लिएर आएर दण्ड जरिवाना या त अब आइन्दा यस्तो नहुने गरी कानुनी दायराभित्र चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। त्यो कानुन जरुर छ।
कानुन त छ नि, खोइ त
खोइ कानुन भए त कारवाही भइहाल्थ्यो नि।
कानुन छैन
कानुन त कसलाई छ भने अहिलेसम्मको कानुन
अहिले छ्यास अहिले कसैले एउटा छेसा अहिले हामीले छड्के आँखाले मात्रै हेऱ्यो भनेदेखि कस्तो कस्तो मुद्दा लाग्छ थाहा छ होला नि हजुरलाई।
तपाईँलाई लाग्छ, मलाई लाग्छ, तर तिनलाई लाग्छ त? कानुन त तिनलाई पनि लाग्नु पर्यो।
अब त अब नयाँ सरकार आएको छ, अबको सरकारले गर्दैन।
बस अब सबैलाई बराबर कानुन र सबैलाई एउटै कानुन लाग्ने अवस्था चाहिँ बन्नुपर्छ। त्यसको लागि चाहिँ अहिलेका कानुन मन्त्री सक्रिय रूपमा लाग्नुहुने सोभिता गौतमबाट देश र जनताले न्यायिक कानुनको लागि चाहिँ आशा गरेका छन्।
सभापति होइन, उहाँ इन्डिया गएर आउनुभयो।
हजुर,
उहाँ इन्डिया गएर आइसकेपछि धेरै अहिले चर्चा भइराखेको छ। अब केही समय पछाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि लुम्बिनी आउने भन्ने कुरो पनि हलचल छाइराखेको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ? मैले यहीँदेखि सुरु गरेँ।
सबैभन्दा पहिला त दुई देश बिचको सम्बन्ध, त्यसमा पनि दुईटै देशका प्रधानमन्त्रीहरू र जुन पार्टी सभापतिहरू दुईजनाको चाहिँ नि समन्वयकारी भूमिका निर्वाह हुँदै देश विकासका लागि अग्रणी भूमिका खेल्नुपर्ने जुन अहिलेको जल्दो बल्दो अवस्था र जल्दो बल्दो समय, यसलाई मध्यनजर गर्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जुन पार्टीबाट सरकारमा जानुभएको छ त्यो पार्टीका अध्यक्ष जो भाजपाका अध्यक्षले बोलाउनु भएर उहाँको निमन्त्रणालाई स्वीकार गर्दै नेपालका सरकारका पार्टीका चाहिँ सभापति रवि लामिछाने, जो राजसभाका रवि लामिछाने भारत पुग्नुभयो।
हजुर।
त्यो निमन्त्रणालाई स्वीकार्दै भारत गइसकेपछि भारतमा पाएको जो सम्मान, उच्च सम्मान देश र जनताले पाएको बुझ्छु म, समग्र दुई तिहाई मध्यनी जनताले पाएको बुझ्छु म, देशैभरिका जनताको स्वाभिमानको शिर बढेको बुझ्छु म। त्यो त भयो रवि लामिछाने र रासपाका सभापति समग्र देशैभरिका जनतालाई गरेको भारतले सम्मान। अब यसको लेखाजोखा र टीका टिप्पणी चाहिँ फरक मत छ, फरक धारणा छ। कसैले यसलाई दसैँमा काट्न पालेको बोकालाई पनि त राम्रै घाँस खुवाउँछन् भनेर लेख्न भ्याए, बोल्न भ्याए, कसैले यसलाई हाम्रो शिर ठाडो भएको भन्न भ्याए। हामीले पक्कै पनि यो सम्मान चाहिँ रवि लामिछानेलाई नभएर 3 करोड जनतालाई हो भनेर बुझिदिने हो भने त्यहाँ राम्रो छ,
राम्रो छ।
किनकि यो सबैलाई गरेको सम्मान हो नि त। नेपालका नेतृत्वदायी भूमिका निर्वाह गर्ने पात्र हो नि त रवि लामिछाने।
हजुर, हो हो।
अनि हामीले प्रतिनिधिलाई सम्मान हुँदै गर्दा हाम्रो देशको चाहिँ एउटा जिम्मेवार पार्टीको सभापति, सरकारको पार्टीको सभापति भारत जाँदा पाएको सम्मानलाई चाहिँ दसैँमा काट्न ठिक पारेको बोको भनेर तर्क गर्न पाइन्छ।
अब उहाँले आइसकेपछि एयरपोर्टमै उहाँले प्रेस मिट गर्नुभयो। प्रेस मिटमा बोल्दै गर्दाखेरि यत्रो विवाद, सीमा विवाद आइराख्दाखेरि पनि उहाँले त्यो विषयमा चाहिँ लगभग लगभग मैले कुरो गरिनँ, यो राजनीतिक तरिकाले यो कुरो गर्ने होइन, यो कुटनीतिक तहबाट यो जाने हो, यसलाई सुल्झाउने हो भने जस्तो कुरो गर्नुभयो।
हजुर
नेपालमा यत्रो बवन्डर भइराखेको छ सीमा विवादलाई लिएर, धेरै लामो समयदेखि पनि पहिलादेखि पनि विवाद भइराखेको, अब अहिलेको सरकारले के गर्छ भन्ने आशा थिए।
हजुर हजुर हजुर
अब पार्टीका जुन यति ठुलो पार्टीको सरकार छ, त्यो पार्टीको अध्यक्ष उहाँ गइराख्दाखेरि केही कुरो गर्नुहुन्छ होला यसको विषयमा, राम्रै उताबाट चाहिँ ऊ आउला, रिजल्ट आउला भनेर सोचिराखेको त्यो विषयमा कुरो गरिएन भनेर चाहिँ उहाँले चाहिँ स्पष्ट नै भन्नुभयो भनौँ न। अब यो राजनीतिक त होइन, यो कुटनीतिक तौरबाट यसलाई चाहिँ सुझाउने भनेर उहाँले कुरो गर्नु। यसलाई कसरी हेर्नुभयो तपाईँले?
सुन्नुहोस् न, सबैभन्दा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, नेपालका सरकारका पार्टीका सभापति रवि लामिछाने, दुई देशका जिम्मेवार पर्सनहरू नै एक आधी घन्टा चाहिँ जुन छलफलमा बसेर जुन सहमतिका साथ अगाडि बढेका कुराहरू, त्यसभित्र धेरैवटा कुराहरू परेका कुराहरू सामाजिक सञ्जालमा नै आएको छ।
सभापति आएको छ,
नरेन्द्र मोदीले दिएको स्ट्याटसमा पनि प्रष्ट छ। भारतका प्रधानमन्त्रीले के नचाहेर लेखिदिनु भएको होला हाम्रो लागि?
त्यो त होइन।
भारतका प्रधानमन्त्रीले नचाहेर रासपाका सभापतिलाई व्यवस्था गरेर भन्नुभएको होला हामी दुई देश योभन्दा धेरै सदियौँदेखिको सम्बन्धलाई चाहिँ आत्मसात गर्दै योभन्दा एकदम सक्रिय भूमिकाका साथ देश विकास गर्नका लागि अघि बढ्न जरुर छ, हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा।
हजुर
अर्को चाहिँ भारतले नेपाललाई जुन सीमा विवादको विषयमा जतिखेर भारत भ्रमणमा हुनुहुन्थ्यो रासपाका सभापति रवि लामिछाने, त्यहाँको विदेश मन्त्रालयले जुन परराष्ट्र नीति अनुरूप दुई देशबीचको सम्बन्धलाई हामी अब टेबल वार्ताबाट समाधान गर्छौँ, यो सामान्य कुरो पनि हो र गहन कुरो पनि हो भन्ने कुरो दुईटै प्रस्ट्याइदिनु भएको छ त।
हजुर
यदि भारतले सीमा विवादको विषयलाई व्यवस्था गरेको भए पो टिका टिप्पणी गर्नु र फेरि पार्टी सभापतिले त्यहाँ गएर बोल्नु, समाधान गर्न हामी इच्छुक छौँ भनिसकेपछि त अब विवाद केमा गर्नु, कुरा केमा उठाउनु?
ए भनेपछि बोली बस्नुपर्ने आवश्यक थिएन भन्नुभएको खोज्नुभएको तपाईँले?
हजुर, जुन कुराको आवश्यक हुन्छ त्यो कुरा पो खोज्ने हो त। जुन कुराको समाधानका लागि त के गरियो, हामी यसलाई कूटनीतिक तवरबाटै समाधान गर्छु भनेर चाहिँ बोलिसकेको कुरा त यता प्रधानमन्त्रीले संसदबाट बोलिसक्नु भएको थियो, अर्को भारतका विदेश मन्त्रीले पनि बोलिसक्नुभयो। भनिसकेपछि त अब यहाँ कुरा उठाउनु पर्ने र कुरा गरिरहनु पर्ने आवश्यकता के थियो? पक्कै जे गर्नुभएको छ देश र जनताको हितमा हुने कामका लागि कुरा उठाउनु भएको छ जो आवश्यक छ।
त्योभन्दा बढी आवश्यक छैन उसो भएदेखि।
हजुर हजुर
अब अहिले पछिल्लो समयमा जुन अर्थ मन्त्रीज्यू जो आइसकेपछि अब बजेट भाषण पनि भइसकेको अवस्था छ, बजेट भाषण भइसकेको छ। अब यहाँनिर जुन कोही BYD गाडीको विषयलाई लिएर अहिले धेरै विवाद आइराखेको छ। यो एउटा अर्थ खबरले लेखिसकेपछि, पत्रिकाले लेखिसकेपछि यहाँनिर अहिले त यहाँ त भन्ने हो भनेदेखि अर्थमन्त्रीकै यहाँनिर त पद धराशायीमा भइराखेको अवस्था छ, जताततै छरपुष्ट भइराखेको अवस्था छ।
हजुर
अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ हेर्नुहोस् त। अब बजेट आउनुभन्दा केही दिन अगाडि मात्रै अब गाडी आएको छैन, गाडीभन्दा आउनुभन्दा अगाडि नै त्यहाँनिर पेपर तयार भएर भन्सार पास भइसकेको अवस्था छ, ताकि पहिला गाडी आइसकेर त्यस पछाडि भन्सार तयार गरेर आउनुपर्ने।
हजुर।
अब यो भन्सार शुल्क दर चाहिँ बढ्छ भन्ने चाहिँ कहाँदेखि लिक भयो, कसरी भयो, यो चाहिँ सबै सेटिङमा हो भनेर चाहिँ आइराखेको अवस्था छ। अहिलेको अर्थमन्त्रीले मुछेको अवस्था, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
मलाई चाहिँ के लाग्छ भने सबैभन्दा पहिला त त्यति गाडी आएको हो कि होइन र त्यति गाडीको भन्सार काटिएको हो कि होइन भन्ने पनि शङ्कामा छ।
होइन, त्यो त पक्रेको सशस्त्र प्रहरीले पक्रिसकेको अवस्था छ, नियन्त्रणमा लिइसकेको अहिलेको त तत्कालै लिइसकेको अवस्था छ।
कारण सुन्नुहोस्, यस्तो मैले भन्न खोजेको यस्तो प्रहरीले विज्ञप्ति जारी गर्यो, प्रहरीले विज्ञप्ति जारी गर्यो, मिडिया त सुन्नु न, सुन्नुहोस् न, गाडीको भिड कहाँको हो र गाडी त्यति हो कि होइन।
त्यो त्यत्रो मिडियामा आइसकेको छ, त्यो त प्रमाणै आइसकेको छ, भिडै आइसकेको छ।
अर्को दोस्रो कुरो चाहिँ के हो भने तपाईँलाई अहिले भर्खरै तपाईँको फोटो राखेर 200 होइन 2000 गाडीको चाहिँ BYD गाडीको अथवा चाहिँ कुनै एउटा गाडीको एउटा भिडियो बनाइदियो भन्नुहोस्, म बनाइदिन्छु भर्खरै। त्यो पनि मैले बनाउने होइन, बोलेर बनाउने, म एउटा खेतालो लगाइदिन्छु कि मैले खेतालो लगाइदिन्छु, उसले खुरखुरो बनाएर हालिदिन्छ, लेखेर पनि हालिदिन्छ।
तर हो चाहिँ कि यो भनिदिनुहोस् न उसो भएदेखि।
बस त्यसो यो कुरालाई चाहिँ के भने अर्थ मन्त्रालयले, सुन्नुहोस् न, अर्थ मन्त्रालयले, भन्सार विभागले र नेपाल प्रहरीको सम्बन्धित निकायले विज्ञप्ति जारी नगरन्जेलसम्म यसको सत्य तथ्य आधार देख्दिनँ म।
ल जतिवटा आयो गाडी,
यस कारणले कि बजारमा अहिले हुनुभन्दा पहिला नै हल्ला आइसकेका हुन्छ, भएको चाहिँ हुँदैन। यदि त्यस्तो हो, जुन अर्थमन्त्रीले आफै मुछिनको लागि यो काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
सुशासनको नारा उठाएर आउने सरकारले यो गर्यो भनेदेखि त अनि
त्यो त लाग्दैन, किनकि उहाँले ढुक्कसँग के भन्नुभएको छ भने म गल्ती गर्दिनँ, मैले गल्ती गरेँ भने तपाईँहरूले छोड्नु पर्दैन भनेर पटक पटक बोल्नु भएको छ। उहाँले गर्नु भएन राम्रो भयो, गर्नुभयो भने खबरदार हामी छोड्दैनौँ है, छोड्न चाहिँ दुइटै कुरा छ नि त, किन उहाँले नछोड्नु भनेको चाहिँ हामी छोड्दैनौँ।
बोल्नु त भएको छ। अँ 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 छोड्दैनौँ,
गल्ती नै गर्नुभएको छैन भने कसैले भन्यो भनेर उहाँको विरुद्धमा हामी अहिले जाइ लाग्दा पनि लाग्दैनौँ।
अँ
दोषी जो हुन्छ त्यसको भागीदार त बन्छ नै।
भन्छ नै।
सरकारलाई हरेक टिक्रम लगाएर असफल बनाउन खोज्नेहरू र असफल बनाउन लाग्नेहरूको जत्था छ, त्यो जत्थालाई पनि कुल्चिएर अगाडि बढ्नुपर्ने छ। सरकारको प्रतिनिधित्व गर्ने सबै नेता कार्यकर्ता र मन्त्री सांसदहरूले गल्ती गर्नुभयो भने भागीदार को हुन्छ? आफै हुने हो।
आफै हुने हो।
त्यस कारणले पनि यति हतारमा अर्थमन्त्री स्वर्णिम वाग्लेले ल अहिले यही साल हो, मौका पारिहाल ल्याइहाल भनेर चाहिँ भन्नुभयो जस्तो मलाई लाग्दैन।
हेर्नुहोस् त, 202 अरब कुरा आएको छ।
होइन, त्यो त मलाई लाग्दैन। मैले भने नि त, रासो डुब्ने मात्रै ठुलो कुरो होइन, रासो डुब्न दिनु हुँदैन एउटा कुरो हो।
अँ अँ
अहिले भर्खरै के स्वर्णिम वाग्लेलाई कमाइहाल्नु परेको छैन। यस कारणले कि स्वर्णिम वाग्ले जो देशको अर्थमन्त्री भएर यो पटकको बजेटलाई राम्रोसँग कार्यान्वयन गराउनु भयो भने आगामी वर्षको बजेटमा पनि त उहाँले काम गर्न सक्नुहुन्छ नि, एक वर्षभित्र चाहिँ नि काम गर्ने वातावरण बनाउन सक्नुहुन्छ नि।
अवश्य।
भने यति छिटो हतारिएर गर्नुहुन्न, कसैले लिएर आएर फसाइदिन खोजेका कुराहरू र चाहिँ त्यहाँ मुछिदिन खोज्ने कुराहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने तिनवटा ठाउँबाट सिआइबी छ, साँच्चै अर्थ मन्त्रालयले नै गाडी ल्याउन लगाएको प्रमाणित हुनु पर्यो, अख्तियार छ, दोषी भए भागीदार गर्नको लागि खोजबिन र छानबिन गर्न सक्छ। अर्को यता भन्सार विभागै छ नि, कसको निर्देशनमा चाहिँ रासो बुझाइयो, रासो लियो। मलाई एउटा कुरो थाहा छ, योभन्दा धेरै वर्ष अगाडि भागीदार मै हुँ, 450 सिसीको क्यापेसिटीको च्यासिस, 650 सिसीको क्यापेसिटीको गियरबक्स र त्यसमा लाग्ने इन्जिन कुन हुन्छ होला? 845 सिसीको इन्जिन भएको गाडी यातायात व्यवस्था कार्यालयले पास गर्छ। त्यो गाडी चल्दैन, कम्पनीले हामीलाई डुबाउँछ, त्यो डुब्ने जनता रोएर बस्छ। त्यो धेरैचोटि भोगेको छु, मैले भोगाएको छु, भोगेको देखेको छु। कोही कम्पनी त्यसरी चल्थ्यो जो सरकारको माताहातमा पैसा खाएर।
अब यसै विषयलाई लिएर त यहाँ आइराखेको छ।
हजुर
लगभग अर्थमन्त्रीलाई प्रधानमन्त्रीले बोलाएर लगभग 1 घन्टासम्म केरकार पनि गर्नुभयो अरे भन्ने कुरो पनि आइराखेको छ बाहिर न्युजमा, होइन?
हजुर हजुर
उहाँले अर्थमन्त्रीज्यूले जो पत्रिकामा आएको छ उहाँलाई सूचना विभागमा अरे प्रेस काउन्सिलमा मुद्दा पनि हालिसक्नु भएको छ भन्ने पनि आइराखेको अवस्था छ।
हजुर।
यसलाई अब के हुने त? अब त्यो सही हो भनेदेखि अर्थमन्त्रीले राजीनामा दिने हो कि त्यो गलत हो र त्यो पत्रिकाले छापेको भएदेखि त्यो पत्रिकालाई कस्तो कारबाही गर्नुपर्ने हो त?
अब हो, एकदम एकदम तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण कहाँनिर छ भने जनतालाई समाचार सम्प्रेषण गर्ने नाउँमा जनतालाई भ्रमको खेती छरेर जनतालाई बेकुफ बनाउने काम र हो होइन सत्य तथ्य नभइकन यसरी समाचार सम्प्रेषण गर्न पाइन्छ कि पाइँदैन?
हेर्नुहोस् त, यो दुइटामा एक त हुनु पऱ्यो नि त।
यदि गलत हो भने त्यस्ता मिडिया जोसुकै होस् कारबाहीको भागीदार हुनुपर्छ।
हुनु पर्यो।
होइन दोषी भए जसले गल्ती गर्यो त्यो कारबाहीको भागीदार हुनुपर्छ।
दोषी कारबाही भागीदारी हुनु पर्यो, दुईमा एक त हुनु पर्यो नि त।
हजुर, एकदमै एकदमै एकदम।
तर यहाँ नेपालमा त त्यस्तो कुनै छैन, न यता कारबाही हुने न उता कारबाही हुने, बिचमा त्यत्तिकै ढिसिस भएर जान्छ,
यस्तो अब हिजोको दिनलाई चाहिँ अहिले हामी आजसँग नजोडौँ।
न गलत हो न होइन भन्ने कुरोहरू आइराखेको हुन्छ।
हजुर, हिजोको कुरालाई चाहिँ हामी आजको सम्म नजोडौँ। आज किनकि हामी फरक धारबाट, फरक वृत्तबाट, फरक प्रकृतिबाट अगाडि बढ्नुपर्छ, बढेका छौँ र बढिरहने अवस्थामा छ सरकार भन्ने कुरामा चाहिँ नि विश्वस्त हुनुपर्छ।
अब पछिल्लो समयमा जो खेलको कुरो गरौँ, रेस्लर खेलाडी, रेस्लर भनेर चाहिँ म इन्टरनेसनल रेस्लर हो भनेर चाहिँ ख्याति प्राप्त पाएका भन्ने व्यक्ति होइन, टिकटकमा भाइरल भएका व्यक्ति नेपाली बुढोले उहाँलाई आफ्नै श्रीमतीलाई विभत्स तरिकाले हत्या गर्नुभएको अवस्था, हत्यापछि निधन भएको अवस्था छ।
हजुर हजुर
उहाँहरूको धेरै यहाँनिर आन्दोलन पनि भइराखेको अवस्था छ।
हजुर
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँ चाहिँ बालवाला नेपाल आर्मी पनि हुनुहुन्थ्यो होइन?
हजुर। पक्कै पनि यो एउटा दुःखदायी घटनामा धेरै यसको टिका टिप्पणी र धेरै बहस भन्दा पनि दोषीलाई हदैसम्मको कारवाही र पीडितलाई न्याय।
हजुर।
आखिरमा पीडित त मान्छे मरिसक्यो होइन, उहाँको बालबच्चा होला, यही पीडितको सन्तान त हो नि, होइन र?
सक्यो। हो, हजुर,
यही पीडकको सन्तान होइन र?
हो, अवश्य।
अब यी पीडितलाई न्याय, दोषीलाई कारवाही र यस्तो घटना घट्न नदिनको लागि अब बन्ने कानुन र अब बन्दै गरेका कानुनमा चाहिँ त्यस्तो खालको एउटा चाहिँ कानुन बनोस् कि जो यो हदैसम्म आफूले आफैलाई कन्ट्रोल गर्न नसकेर जुन हात हतियारसहित तुरुन्तै मान्छे मार्नेसम्मको चाहिँ कानुन छ नि अहिलेको अवस्थालाई चाहिँ नि त्यस्तो कानुन आओस्, फाँसीको सम्म सजाय हुन सक्ने अवस्थाको कानुन चाहिँ सरकारले निर्माण गर्नुपर्छ जस्तो अवस्था भइसक्यो।
हजुर,
रिस उठे भएपछि मारिदिइहाल्ने यहाँ त के, अनि 2-4 वर्षपछि चाकडी गर्ने, पावर लाउने, नातावाद गर्ने, छुटेर आइहाल्ने।
मारिदिइहाल्ने, ल हेरौँ त, छुटेर आइहाल्ने।
त्यस कारणले यस्तालाई के सजाय हुनुपर्छ त भन्दा जो हत्यारा अपराधी जसले नियतवश गरेको नि त
हो, अवश्य। यो त नेत बसै देखिन्छ त, ल हेरौँ त।
होइन र, पटक पटक विवाद भयो त्यसपछि मारिदियो भने चाहिँ नि नियतवश भयो त।
त्यही दिन मात्रै उहाँहरूको डिभोर्सको विषयमा फैसला भइसकेको अवस्था छ अदालतबाट पनि, हेर्नुहोस् त।
हजुर, अब यो त झन्नै प्रश्न के भयो भने डिभोर्स भइसकेपछि मारिदिनु आखिर के फाइदा भयो? न श्रीमती जीवित रहिन्, न ऊ जीवित सडकमा हिँड्न सक्यो।
सक्यो। ल हेरौँ त, बच्चाहरूको बिचल्नी, ल हेरौँ त।
एकछिन आवेश कन्ट्रोल गर्न नसकेको कारण, एकछिन आफूले आफूलाई चिन्न नसकेको कारण यो परिणाम होइन त।
यो चाहिँ कसरी हुन्छ हेर्नुहोस् त। अब अहिले पछिल्लो समयमा धेरै नै घटना, केही महिना अगाडि मात्रै यहाँ पाटन मा चाहिँ त्यो एउटा मन्दिरमा दुईजना दाजुभाइको एकैजनाले हत्या गरे, दुईजना दाजुभाइको।
हजुर,
त्यस पछाडि वहाँनिर किर्तिपुरको कुरो आएको छ। धेरै नै अहिले पछिल्लो समयमा यस्तो यो चाहिँ कसरी भइरहेछ, के भइरहेछ, मान्छेहरूले कता गइराखेका छन्, के हुन लागिरहेको छ हेर्नुहोस् त।
एउटा कुरो चाहिँ यस्तो हो, मैले यो धेरै अगाडि पनि भनेको छु, मैले अहिले तपाईँको मिडियाबाट पनि फेरि भन्न चाहेँ। जब जब एउटा घटना त्यस्तो खालको घट्छ नि, अलि अप्रिय घटना घट्छ नि, त्यसको लगातार 4-5 वटा घटना घटिहाल्छ। त्यो दिमागमै मान्छेको के भने फलानाले फलानालाई मार्यो के भयो र, मैले पनि मारिदिँदा के भयो र भन्ने खालको त्यस्तो खालको ट्रेन चल्दो रहेछ। जो हत्या, हिंसा र आतङ्क भनेका कुराहरू आवेशमा कन्ट्रोल हुन नसकेर आउने चिज हो नि त।
अवश्य।
त्यसमा चाहिँ हामीसँग चेतनाको कमी र जुन हाम्रो हरिलाई हामीले कन्ट्रोल गर्न नसकेको जस्तो लाग्छ मलाई। हुन त यो युग पनि त्यस्तै खालको छ, यो कलियुग, आफूले गरे सजाइको भागीदार आफै हुनुपर्छ भन्छ नि त।
त्यस्तै खालको छ। हो, अवश्य।
गलत गरे गलत भोग्ने हो, राम्रो गरे राम्रो भोग्ने हो, तर आफूले गरे आफैले भोग्ने भने जहाँ जो भइरहेको छ, जहाँ घटना घटिरहेको छ, पक्कै पनि यो न्यायोचित घटना होइन र न्यायका कुराहरू होइनन्।
भोग्ने भने।
त्यस कारणले अन्याय, अत्याचार र जुन विकृति विसङ्गतिको अन्त्यको लागि साँच्चै नै जनचेतना त फैलिन्छन्, पेपरमा जहिले पनि जनचेतनाका कुरा आउँछन्, समाजमा जहिले पनि प्लेकार्ड छ नि ब्यानर बोकेर हिँडेको पाइन्छ।
आउँछन्, पाइन्छ।
त्यो मात्र फोटो सेसन मात्रै हो कि जनतासम्म समक्ष पनि पुगेको छ? यो त अब प्रश्न चिन्ह त्यहाँनिर खडा हुने अवस्था छ। राज्यको बजेट पनि गएको छ, जनचेतनाका प्लेकार्ड पनि छन्, तर हत्या हिंसा बन्द गर भन्ने ठाउँ चाहिँ हत्या हिंसा चाहिँ मौलाइरहेको अवस्था छ।
गएको छ, अवस्था छ।
यसलाई रोक्नको लागि र यस्ता कर्महरू निरुत्साहित पार्नको लागि अब त्यो प्लेकार्ड नभएर जनचेतनाको लागि चाहिँ गोष्ठी र सेमिनार हुने हो कि टोल टोलमा चाहिँ नि अन्तर्क्रिया हुने हो कि, त्यो पो जरुर भयो अहिले त।
हो कि
नत्र मान्छे आवेशमा आयो, फक्का हानिदियो, हिँड्यो, सकियो।
जे पनि हुन सक्ने हो, सक्यो।
आखिरमा न बाँच्नेले सुख पायो न मर्नेले मुक्त पायो। हेर्नुहोस् त, अकालमा मरेन।
मुक्त पायो। ल हेरौँ त,
त्यस कारणले यी कुराहरूमा चाहिँ सरकारले अलि बढी सचेतनाका कार्यक्रमसहित ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर
अब त्यहाँनिर हेरौँ त, हिजो त्यहाँनिर धेरैजनाको नामहरू पनि आएको अवस्था छ।
हजुर
झाँक्री गुरु प्रकाश भुजेलको पनि नामहरू छ, उहाँको त गाडी नै तोडफोड भएको अवस्था छ। उहाँकै अहिले पछिल्लो समयमा रहेकी प्रेमिका भन्ने उहाँ पनि अहिले नियन्त्रणमा आइसक्नु भएको अवस्था छ। त्यहाँका आफ्ना आफन्तले पीडितहरूले जुन पीडितहरू भनौँ, अब पीडित त अब उहाँ पनि पीडित हुनुभयो, उहाँको आफ्नो घर परिवार पनि पीडितै भइहाल्यो, आफ्नै घर परिवारमा भइसकेपछि भनेपछि उहाँको माइती पक्षबाट धेरैको नामहरू लिनुभएको अवस्था छ।
हजुर
यहाँनिर धेरैको नाम लिनुभएको छ, यहाँ नाम लिनु मैले
हजुर हजुर।
लहरो तान्दाखेरि परो जाने जस्तै तरिकाले उहाँले नाम लिनुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब
एउटा पक्कै पनि घटना घटिसकेपछि एउटाले बच्नको लागि एउटाले बचाउनको लागि आफ्नो आफ्नो तर्फबाट चाहिँ बहस गर्छन् भन्छन् कि होइन। त्यसमा पनि साँच्चै नै अहिलेको ठुलो पीडित र अन्यायमै परेको पात्र को हो त भन्दा जसको मृत्यु भयो, जसले मृत्युवरण गर्नु पर्यो त्यसको बढी न्यायको पक्षमा जनता लाग्छ र जनताले खोज्ने भनेको ऊ अन्यायमा परेको छ, उसले न्याय पाउनुपर्छ।
गर्नु पऱ्यो।
हरेक कुराहरू गर्न सकिन्थ्यो, जो डिभोर्सको कुरा पनि आइसक्यो भनेपछि डिभोर्सै भइसकेपछि के मतलब थियो र मार्न गएको?
आइसक्यो, त्यही त, बाटै आफ्नो आफ्नो अलग अलग भइसक्यो।
सकियो त। भइसकेपछि के भने हुन त प्रारब्धलाई रोकेर रोकिँदैन। यदि प्रारब्धलाई रोक्न सकिन्थ्यो भने हामी समय रोकेर यतिखेर अहिले 10:30 बनाइदिन सकिन्थ्यो नि। त्यस कारणले समय के जुन आउँछ आउँछ आउँछ, जुन गइसक्यो त्यो कबै आउँदैन।
आउँछ आउँछ, गयो, आउँदैन।
अहिले उनीहरूलाई पनि त्यो प्रारब्धभित्र भोग्नुपर्ने कुरा भोगेको हो, अन्यथा डिभोर्सै भइसकेपछि अध्याय सकिया होइन। अब त्यो अध्याय सकियो होइन, जीवन त बल्झियो नि, के मतलब, के फाइदा भयो?
बल्झियो। फाइदा के भयो?
पहिला डिभोर्स किन हाले? डिभोर्सै हालिसकेपछि र सकिनै सकेपछि किन मार्न गयो?
किन मार्ने?
यसको मतलब नहुनु थियो, घटना घट्यो, दोषीलाई कारवाही र पीडितलाई न्याय हुनुपर्छ।
न्याय हुनु पऱ्यो। अब यसकै लागि
रह्यो अरू जोडिएका कुरा र जो प्रकाश भुजेलसम्म चाहिँ पुग्नु भएको र तोडफोडका कुरा जुन उठ्यो, त्यति मात्रै नभएर सुदन गुरुङ पनि पुग्नु भएको कुरा
हजुर, सुदन गुरुङ पुग्नुभयो, राजसभाको धेरै व्यक्ति पुग्नुभयो, उहाँले हेर्नुभयो, निरीक्षण गर्नुभयो, महामन्त्री नै जानुभयो।
हजुर आएको छ। अब त्यसपछि दुई विवादपछि कविन्द्र बुर्लाकोटी पनि आफै त्यहाँ उपस्थिति भएर निष्पक्ष छानबिन र चाहिँ निष्पक्षताका लागि चाहिँ आवाज उठाउनु भएको छ। हाम्रो अहिले पनि माग एउटै छ, दोषीलाई कारवाही, निर्दोष र पीडितलाई न्याय।
न्याय
अहिलेको पीडित भनेको जसले आफ्नो मृत्युवरण भोग्नु पर्यो ऊ नै निर्दोष हो।
भोग्नु पऱ्यो।
अब यसो भन्दै गर्दा त्यो मरेको चाहिँ निर्दोष हो, मर्नु न बाँच्नु बनाउने चाहिँ दोषी निर्दोष होइन भनेर चाहिँ टीका टिप्पणी पनि सुनेको छु मैले सामाजिक सञ्जालहरूमा। तर त्यो सडकको बिचमा उभिनु हुँदैन, सबैलाई थाहा छ नि।
अवश्य।
उभिनु हुँदैन भन्दा नि उभिरह्यो, उभियो भनेर गाडी ल्याएर हान्न पाउँछ?
रह्यो, त्यो त पाएन।
पाउँदैन। गाडी रोकेर त्यसलाई कि त दायाँ बायाँ सार्छ अनि मात्रै आफू गन्तव्यतिर लाग्छ कि उभिएकै त हो नि भनेर हान्न त पाइँदैन नि त।
लाग्छ, पाइएन,
त्यस्तै गलत कसको थियो होइन, अहिले जो मान्छे नै छैन, पीडित जो मरि नै सक्यो, अहिलेको पीडित र अन्यायमा परेको भनेको चाहिँ ऊ हो।
सक्यो। अब श्रम संस्कृति पार्टीमा जाउँ। अब केही दिन अगाडि मात्रै धेरै लामो समय पछाडि नेकपा एमालेको पार्टी अध्यक्षले बोल्नुभयो एउटा कार्यक्रममा, यहाँले पनि सुन्नुभयो।
हजुर,
खुल्लम खुल्ला सरकारलाई चेतावनी, आयोग के को आयोग, किन आयोग, सम्पत्ति शुद्धिकरण, सबै माटो भइसक्यो, सबै खरानी भएको छ, उठाएर लैजा सरकार, के छ? अरू सबैले कसले दिन्छौ देऊ, सम्पत्ति विवरण देऊ, म दिँदिनँ, कसले के गर्छ के गर्दो रहेछ हेर्छु। देख्नुभयो होला नि, सुन्नुभयो नि।
यस्तो हो।
यो अहिलेको सरकार के काम नगर्ने बेकामको सरकार हो यो?
सुन्नुहोस् न, एउटा अहिले कसैले आवेशमा आएर आवेश कन्ट्रोल गर्न नसकेर या त आफूलाई लागेको अभिव्यक्ति भन्दैमा सामाजिक सञ्जालमा जे पनि बोल्दै गर्दा त्यसको त्यति न्याय नहोला पक्कै पनि।
त्यस्तो पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, 3-4 चोटि प्रधानमन्त्री भइसकेको, यति ठुलो पार्टीको पार्टी अध्यक्ष हुनुहुन्थ्यो, अझै पनि पार्टी अध्यक्ष हुनुहुन्थ्यो, पार्टी सानो भए तापनि अहिले पार्टी अध्यक्ष हुनुहुन्छ।
हजुर,
अब उहाँले त्यत्रो 3-4 चोटि प्रधानमन्त्री भएर देश चलाएर आएको व्यक्तिले एउटा कानुनलाई यसो भन्न कतिको न्यायोचित छ भन्न मैले खोजेको, तपाईँको के लाग्छ?
पक्कै एकदमै प्रष्ट भाषामा चाहिँ उहाँ कानुनभन्दा माथि हुनुहुन्न, कानुनी दायरामा उहाँ पनि रहनुपर्छ। किनभने हिजो अरूलाई कानुनी दायरामा ल्याउने पात्र त उहाँ नै हो नि त। त्यस कारणले पनि हिजो अरूलाई चाहिँ कानुनी दायरामा ल्याउने अनि आफू म कानुन मान्दिनँ भन्न पाइन्छ?
होइन, उहाँले भन्नुभएको छ।
यो देशको 240-50 वर्ष शासन सत्ता चलाएको राज संस्था त कानुन मानेर कानुनी दायराभित्र बसेर अहिले पूर्व राजा भएर बसेका छन्, पूर्व प्रधानमन्त्री, त्यो पनि अहिले अन्तिम चरणको त लखेटिएको, हिजो विधिवत पूर्व
होइन, लखेटेको होइन अरे, उहाँ चाहिँ अब यहाँनिर धेरैको अझै यहाँनिर ज्यान जान्छ, त्यो नहोस् भनेर चाहिँ उहाँ चाहिँ ठाउँ छोडिदिएर जानुभएको अरे, उहाँले भन्नुहुन्छ त।
भागेको। यस्तो हो। त्यसो भन्दै गर्दा उहाँले आफ्नो सफाइ दिनु थियो भने छोडेको दिन बेलुका या त छोडेको दिन भोलि बेर दिनुहुन्थ्यो। आज 22 जना मर्ने बित्तिकै भरे बेलुका टिम बोलाएर चाहिँ नि सरकारको बैठक बसेर चाहिँ नि वार्ता हुन्थ्यो। त्यो त के भने सकिसकेपछिको अब उही हो, हुन चाहिँ एउटा ठिक कुरो हो। मैले के बयान दिनु, किन दिनु? बाँकी रहेको त्यही एउटा घर थियो, त्यही पनि खरानी भएपछि अब बाँकी त के उठाउने, त्यही खरानी होइन भनिया हो।
खरानी हो, खरानी।
तर त्यसलाई एउटा जिम्मेवार पात्रले त्यसो भन्न मिल्दैन। मैले हारिसकेपछि गाली गलौज गर्दाखेरि जित्नेले त के गर्ने, अब जितिसकेको छ स्वीकारेर जाने हो, स्वीकार दिने कि अरू उपाय के छ त भन्ने मात्रै हो। अन्यथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा जुन बोल्नुभएको अभिव्यक्ति त्यो पनि उहाँको पार्टीको एउटा जिम्मेवार
कार्यक्रम
कार्यक्रममा बोल्दै गरेको शब्द उहाँको पार्टी कार्यकर्तालाई समेट्नको लागि होला, तर त्यति सहज चाहिँ कानुनी दायराभित्र रहँदैन।
काण्ड हेरेको छैन, त्यो बोल्न गलत थियो उसो भएदेखि।
हजुर हजुर,
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।